दर्शकवृन्द, बक्स अफिसमा आज लाली बजारले 17औं दिनमा प्रवेश गरेको छ भने मितज्यू र काजीले तेस्रो दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्म हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेको छ, कुन फिल्मको अकुपेन्सी कस्तो छ र आज कुन फिल्मले बक्स अफिसमा मार्ला बाजी भनेर। त्यसैले तपाईहरू पनि अभिनेता दयाहाङ राई, विपिन कार्की अथवा सौगात मल्लको साथमा स्वस्तिमा खड्काको डाइहार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ तेस्रो सातामा पनि शानदार कमाई गरिरहेको चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद लेखन छ। पहिलो दिन वैशाख 25 गते नेपालभरि 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 17औं दिनमा त 124वटा सो होल्ड गरेको छ, जुन चान्चुने कुरा भने होइन। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म चटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको हो। फिल्ममा म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्माताका रूपमा छन् भने फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन्। यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 16 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 5 करोड 75 लाख माथिको व्यापार गरेको छ। फिल्मले बक्स अफिसमा आज 17औं दिन पनि राम्रै कमाई गर्ने देखिन्छ। आज आइतबार पनि सार्वजनिक बिदा छ। त्यसैमाथि फिल्मले यति बेला मर्निङको सोमा पनि राम्रै अकुपेन्सीबाट सुरुवात गरेको छ। फिल्मले 12 बजे भन्दा अघिका सोमा नर्मली पनि 20% हाराहारीको ओभरअल अकुपेन्सी कायम गर्ने देखिन्छ। कतिपय हलमा बिहानै 50%को पनि अकुपेन्सी छ। दिउँसो त फिल्मले नर्मली पनि अकुपेन्सी 30% भन्दा माथि र दिउँसोको कतिपय हल अहिलेदेखि नै फास्ट फिल्म भएका कारणले हाउसफुल हुने तर्खरमा छन् भने चलचित्रले इभिनिङ र नाइट्समा पनि लगभग त 40% सम्मको ओभरअल अकुपेन्सी कायम गर्दै आज 17औं दिनमा पनि 20 देखि 25 लाख हाराहारीको व्यापार गर्ने देखिन्छ। किनभने गत शुक्रबारदेखि प्रदर्शनमा आएका दुवै नेपाली फिल्मको सो घटेको छ। यति बेला लाली बजार नै सबैभन्दा बढी सोचका साथ प्रदर्शनमा छ। त्यसैमाथि अकुपेन्सी र बुकिङ पनि यही फिल्मको राम्रो भएको छ। अब कुरा गरौँ चलचित्र काजीको। लक्ष्मण रिजालको निर्देशनमा प्रदीप भारद्वाजको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, हेमन्त बुढाथोकी, प्रकाश घिमिरे, विशाल पहाडी, हिमवाला गौतम लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा बाल कलाकारहरू आरब बराल, सुपला सापकोटा र दीक्षित अर्यालको पनि अभिनय रहेको छ। रिजाल एन्ड रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा रामप्रसाद रिजाल, नेहान रिजाल र विकास राज जोशीको लगानी छ भने फिल्मका कार्यकारी निर्माता असीम काफ्ले हुन्। यो फिल्म गत शुक्रबार ज्येष्ठ 8 गते नेपालभरि 104 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले बक्स अफिसमा आज तेस्रो दिन जम्मा 74वटा सो प्राप्त गरिरहेको छ। दिन प्रतिदिन फिल्मको सो घटिरहेको छ, तर फिल्मले राम्रै प्रतिक्रिया प्राप्त गरेको हो। खै कुन्नी के भयो, बक्स अफिसमा फिल्मले अपेक्षित व्यापार गरेन। फिल्मले बक्स अफिसमा सुरुवाती दुई दिनमा 20 देखि 25 लाख हाराहारीको मात्रै व्यापार गरेको खबर प्राप्त छ। फिल्मको आज तेस्रो दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग त जम्मा ओभरअल अकुपेन्सी 8 देखि 10% हाराहारीको लिइरहेको छ। चलचित्रले दिउँसो लगभग त 15% सम्मको अकुपेन्सी लिँदै इभिनिङ र नाइट सोमा कम सो भएकै कारणले 20 देखि 25% हाराहारीको अकुपेन्सी लिन सक्छ। चलचित्रले आज आइतबार बिदा भएकै कारणले केही हलमा 50%को अकुपेन्सी पनि कटाउन सक्छ। त्यसै कारणले फिल्मले आज म्याक्सिमम 5 देखि 8 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मितज्यूको। अनिल बुढा मगरको निर्देशनमा महेश राईको लेखन रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, सौगात मल्ल, तेरिया फौजा मगर, पुष्कर गुरुङ, सुवर्ण थापा, खड्कबहादुर पुन, खबपु लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जीएम मुभी प्रोडक्सनको ब्यानरमा निर्माण भएको फिल्ममा जनक घरती मगरको लगानी छ। यो फिल्म गत शुक्रबार जेठको 8 गते नेपालभरि 150 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज तेस्रो दिन फिल्मले 117वटा सो प्राप्त गरिरहेको छ। यो चलचित्रले बक्स अफिसमा सुरुवाती दुई दिनमा लगभग त 35 देखि 40 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मले बक्स अफिसमा आज 117 सो प्राप्त गरेको छ भने बिहानीको सोमा फिल्मले 12 बजे भन्दा अघिका सोमा लगभग त ओभरअल अकुपेन्सी 10% हाराहारीको लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 25 र इभिनिङ र नाइट सोमा 30% सम्मको अकुपेन्सी कायम गर्ने देखिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज बिदा पनि भएका कारणले केही हल हाउसफुल गर्दै केही हलमा 50 देखि 80%को अकुपेन्सी कायम गर्दै 10 देखि 15 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो चलचित्रले पनि राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। यो फिल्मले पनि बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन। अब भोलि एक दिन अलिकति स्लो भए तापनि पर्सि मंगलबारबाट हुने डिल डेमा फिल्मले राम्रो कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र मितज्यू, त्यसै गरी काजी र उता फिल्म लाली बजार हेर्नुभयो कि नै त? यदि हजुरहरूले यी तिनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरलाई यी तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको।
धन्यवाद, शुभ दिन।